ब्रेन हेमरेजका कारण अस्ताए पत्रकार दिनेश सिटौला। केही समय अघि मात्र उनको आमाको निधन भएको थियो। नुवाकोट जिल्लाको दुप्चेश्वरका स्थायी बासिन्दा चर्चित पत्रकार दिनेश सिटौला विगत 20 वर्षदेखि टेलिभिजन कार्यक्रम सञ्चालन गर्दै चलचित्र तथा मनोरञ्जन विधाको सञ्चारकर्ममा सक्रिय रहेका थिए। उनी चलचित्र पत्रकार सङ्घको 8औं महाधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित भएका थिए। पत्रकारितासँगै उनी चलचित्र कर्ममा पनि संलग्न थिए। सिटौलाको जीवनशैली स्वस्थकर मानिन्थ्यो। उनी कुनै पनि प्रकारका कुलतमा संलग्न थिएनन्। रक्सी चुरोट कहिल्यै सेवन नगर्ने उनी खानपिनमा अत्यन्तै सतर्क रहन्थे। माछा मासु पनि कमै खाने, नियमित व्यायाम गर्ने सिटौला रमझम गर्ने स्थानमा प्राय नदेखिने स्वभावका थिए। कफी भने उनी बढी पिउने गर्थे। बेला बेलामा टाउको दुख्ने समस्या भएको बताउँदै आएका थिए। मध्यमवर्गीय परिवारमा जन्मिएका सिटौला 43 वर्षको उमेरसम्म अविवाहित रहेका थिए। उनको परिवारमा बुवा, एक दाई, एक भाइ र एक दिदी रहेका छन्। आमाको केही समय अघि मात्रै निधन भएको थियो। विदेशमा रहेका दाई उनी बिरामी भएको खबर पाएपछि शुक्रबार राति मात्र नेपाल फर्किएका थिए। पत्रकार दिनेश सिटौला गत शुक्रबार अछाममा अचानक बेहोस भएर ढलेपछि तत्काल काठमाडौँ लिएर अस्पताल भर्ना गरिएको थियो। 3 दिनसम्म भेन्टिलेटरमा राख्दा उनको स्वास्थ्यमा कुनै पनि सुधार आउन सकेन। ब्रेन हेमरेजका कारण ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालको भेन्टिलेटरमा उपचाररत सिटौलाले हिजो आइतबार दिउँसो 12:45 मा अन्तिम सास लिए। उनको निधनले गर्दा नेपाली चलचित्र तथा चलचित्र पत्रकारिता क्षेत्रमा गहिरो शोक र अपूरणीय क्षति पुगेको छ। उनीप्रति गोवा नेपाली टिभी सहपरिवार हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।